पछिल्लो समय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिको र क्यानाडालाई आयात करहरू लगाउने जुन प्रस्ताव गरेको थियो, यो प्रस्तावबाट अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पछि हटेका छन् र यी र यस्तै अन्य पछिल्ला गतिविधिको विषयमा जानकारी दिन यतिखेर हाम्रा अमेरिका सम्पादक रामप्रसाद खनाल प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। रामप्रसादजी, पछिल्लो समय अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडा र मेक्सिकोमाथि जुन वस्तुहरूमा आयात कर थपेको थियो, यो कर प्रस्ताव लागू गर्नबाट ट्रम्प पछि हटेको पनि हामीले जानकारी पाएका छौँ र ट्रम्पले चाहिँ पछिल्लो समय क्यानाडा र मेक्सिकोलाई आफ्नो लाइनमा ल्याउन सफल भएको दाबी पनि गरिराखेका छन्। यो विषयमा हामीलाई थप जानकारी गराइदिनुहोस् न।
रेखाजी, तपाईँले भने चाहिँ हो, आज बिहानैदेखि अमेरिकामा निकै यो समाचारको एउटा चाहिँ कुन रूप लिन्छ यसले भनेर निकै चासोका साथ हेरिएको थियो। नभन्दै आज अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो बीच पनि वार्ता भयो। फोन वार्तापछि अहिले अमेरिका र क्यानाडाको बीचमा पनि सहमति भएको छ र क्यानाडाले आफ्नो जुन सीमा क्षेत्र जोडिएको छ अमेरिका, त्यो सीमा क्षेत्रमा करिब 10,000 कर्मचारी, प्रहरी, सुरक्षाकर्मीहरू खटाउने र अमेरिकामा जुन अवैधानिक आप्रवासीहरू प्रवेश गर्ने क्रम त्यसलाई रोक्न पूर्ण रूपमा आफूहरूले सहयोग गर्ने जुन प्रतिबद्धता जाहेर गरेको छ। त्यसको सँगसँगै लागु पदार्थ फ्यान्टा, यो जुन लागु औषधहरू चाइनामा निर्मित भएर यता चाहिँ आउने र त्यहाँ चाहिँ क्यानाडा र मेक्सिको हुँदै अमेरिका प्रवेश गर्ने लागु औषधहरूलाई पनि नियन्त्रण गर्नका लागि क्यानाडाले अमेरिकालाई पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता जनाएपछि प्रधानमन्त्री ट्रुडोले त्यो प्रतिबद्धता जनाइसकेपछि अमेरिकाले अहिले एक महिनाका लागि अस्थायी रूपमा जुन आफूले लगाउने भनेको कर थियो 25% थप कर, त्यसलाई चाहिँ आज स्थगित गरेको राष्ट्रपति ट्रम्पले घोषणा गरेका छन्। त्यसै गरेर क्यानाडाले पनि उक्त जुन अमेरिकी सामानहरूलाई पनि जुन उनीहरूले लगाउने भनेर थप करको जुन घोषणा गरेका थिए त्यसलाई चाहिँ प्रधानमन्त्री ट्रुडोले पनि फिर्ता लिएको अवस्था छ र समझदारी बन्दैछ। एक महिनाभित्रमा यसलाई एउटा चाहिँ कङ्क्रिट उसमा चाहिँ लैजाने भनेर प्रधानमन्त्री ट्रुडो र चाहिँ ट्रम्प बीच समझदारी भएर अहिले चाहिँ राम्रो नतिजा आएको छ। त्यसै गरेर आजै राष्ट्रपति ट्रम्पले उता मेक्सिकोका राष्ट्रपतिसँग पनि फोन वार्ता गरेर अनि मेक्सिकोले पनि अमेरिकाका सम्पूर्ण शर्तहरू मान्न तयार भयो र अमेरिकी जो सीमा जोडिएका क्षेत्रहरूमा मेक्सिकोका 10,000 भन्दा बढी सैनिकहरू तैनात गरेर अमेरिकामा जो अवैधानिक रूपमा प्रवेश गर्ने आप्रवासीलाई रोक्नका लागि मेक्सिकोले सहयोग गर्ने प्रतिबद्धता जाहेर गरेको छ। त्यसै गरेर अमेरिकाले राखेका जे जे शर्तहरू थियो ती सबै शर्त मान्न मेक्सिकोका राष्ट्रपति पनि तयार भइसकेपछि आज मेक्सिकोले अमेरिकालाई र अमेरिकाले मेक्सिकोलाई पनि लगाएको 25% जुन थप कर हो त्यसलाई चाहिँ स्थगित गर्ने दुवै देशले घोषणा गरेको अवस्था छ। समग्रमा क्यानाडा, मेक्सिको र अमेरिका बीचमा जुन समझदारी कायम भयो यसले चाहिँ एकदमै राम्रो नतिजा आएको र यसले चाहिँ राम्रो प्रभाव पर्ने चाहिँ अपेक्षा गरिएको छ। रेखाजी,
अहिले जुन मेक्सिको र क्यानाडा बीचको एउटा सहमति भयो, यसमा अमेरिकाका राष्ट्रपति ट्रम्पले चाहिँ जुन प्रस्तावहरू गरेका थिए तीन देश मेक्सिको, क्यानाडा र चीन, यसमा चीनको चाहिँ प्रतिक्रिया कस्तो छ?
आफूले अमेरिकालाई जवाफ दिने भनेर एकदम नरम भाषामा चीनको विदेश मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्ति त सबैतिर आएकै छ, तर सँगसँगै चीनको कूटनीति कस्तो भने उसले बाहिर धेरै बोल्दैन, बाहिर धेरै नबोलिकनै डिल गर्नका लागि चाहिँ प्रयासरत छ। अहिले चीनका राष्ट्रपतिका विशेष प्रतिनिधि र अमेरिका बीच वार्ता भइरहेको छ र अमेरिकी राष्ट्रपतिले पनि चीनका राष्ट्रपतिसँग एउटा अनौपचारिक रूपमा चाहिँ कुराकानी गरिसकेको र चाहिँ अब नतिजा आउने क्रममा रहेको भन्ने चाहिँ सुन्नमा आएको छ। तर अहिलेसम्म त्यसको भनौँ न आधिकारिक रूपमा पुष्टि हुन चाहिँ बाँकी छ र सम्भवतः चीन पनि अमेरिकाको शर्तहरू मान्दै जुन लागु पदार्थहरू सप्लाईलाई रोक्नका लागि चीनले अमेरिकालाई सहयोग गर्ने, त्यसै गरेर अवैधानिक रूपमा आप्रवासीहरू जुन अमेरिका भित्रिने क्रमलाई पनि सघाउन चीनले चाहिँ महत्त्वपूर्ण योगदान दिने कुरा चाहिँ गरिसकेको हुनाले अब चीनसँग पनि समझदारी बन्ने भन्ने अपेक्षा गरिएको छ। यदि त्यसो भयो भने अमेरिका, चीन, मेक्सिको र क्यानाडाको तनाव अन्त भयो भने अहिले सुरु भएको अन्तर्राष्ट्रिय रूपमा जुन व्यापार युद्ध थियो यो चाहिँ अहिले स्थगित हुनेछ र स्थगित हुनु आफैमा विश्वका लागि निकै ठुलो प्रभाव पर्नेछ। अमेरिकालाई मात्रै होइन, ती देशहरूलाई मात्रै होइन, त्यसरी हेरिएको छ। र अब चाइनाको आधिकारिक निर्णय कस्तो आउँछ र अमेरिका र चाइनाको बीचमा भएको समझदारी सुन्न आतुर रहेको अवस्था छ अमेरिकामा पनि।
अब पछिल्लो समय जुन ट्रम्पले चाहिँ जति पनि प्रस्तावहरू राखेका छन् त्यसमा डेमोक्रेट्सहरूले ट्रम्पको यो प्रशासनमाथि पनि टीका टिप्पणी गरेका छन्, विभिन्न दोषहरू पनि लगाइराखेका छन्, असन्तुष्टि जनाइराखेका छन्। यसको विषयमा पनि थोरै भनिदिनुहोस् न।
अब राष्ट्रपतिमा उनले चुनाव जिते, 50% भन्दा बढी मत उनले प्राप्त गरे, तर सँगसँगै प्रतिपक्षी दल डेमोक्रेटिक पार्टी 48% मत उसँग पनि थियो। त्यसकारण अमेरिकामा प्रतिपक्षी दल डेमोक्रेटिक पार्टी पनि एकदमै सशक्त छ, बलियो छ र त्यो प्रतिपक्षीलाई हर कुरामा चाहिँ पन्छाएर अथवा किनारा लगाएर राष्ट्रपति अगाडि बढ्नका लागि त्यति सजिलो अवस्था छैन। र आज चाहिँ अहिले भर्खरै प्राप्त समाचार अनुसार जुन राष्ट्रपति ट्रम्पले युएसएआइडीलाई जुन खारेज गर्ने र स्टेट डिपार्टमेन्ट अन्तर्गत राख्ने भनेर त्यहाँ कार्यरत संसारभरिका कार्यालयहरू बन्द गर्न र त्यहाँ कार्यरत 10,000 भन्दा बढी कर्मचारीलाई अवकाश दिन जुन सरकारले कदम चालेको थियो, त्यो कदमलाई रोक्नका निम्ति युएसएआइडीको प्रधान कार्यालय वासिङटन डिसी भन्दा बाहिर 100 भन्दा बढी डेमोक्रेटिक पार्टीका सांसदहरू त्यहाँ चाहिँ प्रेसर क्रिएट गर्नका निम्ति एउटा आन्दोलन गरिरहेको अवस्था छ र चाहिँ युएसएआइडीका कर्मचारीहरूलाई साथ दिन उनीहरू सडकमै उत्रेको अवस्था छ। यद्यपि सरकार अहिले रिपब्लिकन पार्टीको छ, ट्रम्पको पावरको कुरा छ र उनले टसको मस गरेको देखिँदैन र एकपछि अर्को गर्दै यसरी सरकारले एकदमै महत्त्वपूर्ण कदमहरू चाल्दै गर्दा, एकदमै स्ट्रङ स्टेपहरू लिँदै गर्दाखेरि प्रतिपक्षीसँग पनि एक किसिमको समझदारी बनाएर जान सक्दा ट्रम्पलाई पनि राम्रो, अमेरिकालाई पनि राम्रो हुन्थ्यो। तर उनी चाहिँ एकतर्फी ढङ्गले अगाडि बढिरहेको अवस्था छ। प्रत्येक मिनेट, प्रत्येक घन्टा अब के हुन्छ अमेरिकामा यहाँ कसैलाई पनि थाहा छैन। र जस्तो हिजो हामीले कुरा गर्दाखेरि यहाँ एभेन्युज खबर टेलिभिजनमा लाइभ गर्दा जुन स्थिति थियो, आज अहिले 24 घन्टामा ठ्याक्कै अपोजिट भएको अवस्था छ। व्यापार युद्ध सुरु भएकोबाट अहिले व्यापार युद्ध स्थगित भएर एउटा समझदारीतर्फ पनि बढेको अवस्था छ। एकातिर खुसखबरीहरू छन्, अर्कोतिर एकदमै यो चाहिँ धेरै एग्रेसिभ भएर राष्ट्रपतिले यस प्रकारका कदमहरू चाल्दाखेरि कतै दुर्घटना हुने त होइनन् भन्ने प्रकारका प्रश्नहरू पनि नउठेको होइन। रेखाजी,
पछिल्लो समय मैले थोरै जानकारी यहाँबाट लिन चाहेँ छोटकरीमा। पनामाले जुन चाहिँ एउटा बीआरआई सम्झौता गर्नबाट पनि पछि हटेको अवस्था छ, यसमा चाहिँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनीले चाहिँ पछि हटेको भन्ने कुराहरू छ, यसमा चाहिँ अझ स्पष्ट पारिदिनुहोस् न।
तपाईँको आवाज अलिकति बिचमा मैले सुन्न सकिनँ। Can you repeat the question? मलाई त्यो प्रश्न दोहोऱ्याउन सक्नुहुन्छ प्लिज?
पछिल्लो समय जुन पनामा छ, पनामाले चाहिँ बीआरआई सम्झौताबाट आफ्नो पछि हट्ने जुन प्रस्ताव गरेको छ अथवा बीआरआई सम्झौता गर्नबाट पछि हटेको छ पनामा, यसमा चाहिँ अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी पछाडि चाहिँ पछि हटेको भन्ने कुराहरू पनि छ। यो विषयमा अलिकति क्लियर गरिदिनुहोस् न।
राष्ट्रपति ट्रम्पले त्यहाँ त्यो पानामा कनालको विषयमा विषय मात्रै उठान गरेनन्। उनले चाहिँ गम्भीर रूपमा चाइनालाई पनि र त्यहाँ पनि चेतावनी दिए र सँगसँगै उनले आफ्ना विदेश मन्त्री मार्को रुबियोलाई त्यहाँ पठाएर डिल गर्न लगाए र त्यहाँ पनि डिल एकदमै पोजिटिभ भएको भनेर विदेश मन्त्री मार्को रुबियोले बताएका छन् र त्यसको व्हाइट हाउसले पनि पुष्टि गरेको छ। तर कङ्क्रिट रूपमा के कस्तो चाहिँ नतिजा आउँछ यो चाहिँ अझै प्रमाणित रूपमा आउन बाँकी छ। तर त्यहाँ चाहिँ एक प्रकारको समझदारी भएको र अमेरिकाले भने अनुसार नै त्यहाँ चाहिँ पानामा कनालको विषयमा पनि सहमति नजिक पुगिएको भनेर व्हाइट हाउसले दाबी गरिएको छ। दाबी गरेको हुनाले हामीले त्यसलाई अझै आधिकारिक रूपमा त्यहाँको डिटेल अहिले पर्खिरहेको अवस्था छ। रेखाजी।
जानकारीको लागि धन्यवाद रामप्रसादजी।